नमस्कार साथीहरू, आजको यस भिडियोमा चाहिँ नबिल ब्याङ्कको मोबाइल ब्याङ्किङ कसरी गर्ने, खाता खोलिसकेपछि अब तपाईले आफ्नो मोबाइलबाटै मोबाइल ब्याङ्किङ कसरी गर्ने सबै कुराहरू स्टेप बाई स्टेप सिकाउने छु। भिडियोलाई मन परेमा लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गरेर जोड्नुहोला। सबभन्दा पहिला प्ले स्टोरलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईको अब यहाँ चाहिँ सर्चमा जानु र माथि सर्च बारमा तपाईले यहाँ चाहिँ टाइप गर्नुपर्ने हुन्छ NBANK। यानि कि तपाईले नबिल ब्याङ्क भन्न पनि सक्नुहुन्छ। NBANK तपाईले टाइप गर्नुभयो भने माथिनिर सर्च गर्नुभयो भने यहाँ चाहिँ देख्न सक्नुहुन्छ नबिल ब्याङ्कको यहाँ चाहिँ एप देखाउनेछ। यसलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। अब तपाईले यहाँ चाहिँ इन्स्टल लेखेको छ, यो अप्सनमा तपाईले चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गरिसकेपछि तपाईको चाहिँ यहाँ चाहिँ डाउनलोड हुन स्टार्ट हुन्छ। जस्तो हाम्रो एप्लिकेसन डाउनलोड हुँदैछ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ डाउनलोड फाइनली भइसकेको छ। अब हाम्रो चाहिँ यहाँ चाहिँ ओपनको अप्सन देखाएको छ, ओपनमा क्लिक गर्छौँ। जस्ट ओपनमा क्लिक गरिसकेपछि अब तपाईको यहाँ चाहिँ नबिल ब्याङ्कको चाहिँ यहाँनिर चाहिँ यो चाहिँ एप देखाउनेछ। अब तपाईको माथिनिर देख्न सक्नुहुन्छ स्किप भनेको छ। अब तपाईले यो स्किप भन्ने अप्सनमा जस्ट चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि अब तपाईको यहाँ तलनिर प्र्याक्टिस सेफ ब्याङ्किङ भनेको छ, यसको एरो देख्न सक्नुहुन्छ साइडमा, त्यो एरोमा क्लिक गर्नुहोला। एरोमा क्लिक गरिसकेपछि अब तपाईको यहाँनिर चाहिँ स्किप फेरि देखाउनेछ, यसलाई चाहिँ फेरि पनि तपाईले स्किप गर्नुहोला। स्किप गरिसकेपछि अब तपाईको यहाँ चाहिँ जुन तपाईले खाता खोल्दाखेरि मोबाइल नम्बर दिनुभएको थियो त्यो मोबाइल नम्बर यहाँनिर चाहिँ राख्नुहोला है त। जस्तो मैले चाहिँ त्यो खाता खोल्दाखेरिको मोबाइल नम्बर राखेको छु यहाँनिर। त्यसपछि तपाईले यहाँ चाहिँ कन्टिन्यूको अप्सनमा जस्ट क्लिक गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ क्लिक गरिसकेपछि अब तपाईको यहाँ चाहिँ दुईटा अप्सन देखाउनेछ, देख्न सक्नुहुन्छ register active bank Nabil bank भनेको छ, अर्को तल ओपन फुल एकाउन्ट भनेको छ। माथिनिर देख्न सक्नुहुन्छ रजिस्टर एक्टिभ ब्याङ्कको अप्सनमा जस्ट क्लिक गर्नुहोला। यहाँ चाहिँ क्लिक गरिसकेपछि अब यहाँनिर पनि दुईटा अप्सन देखाउनेछ। माथिल्लो अप्सन देख्न सक्नुहुन्छ तपाईँले, माथिल्लो एकाउन्ट नम्बर भन्नेको अप्सन रहेको छ, त्यसमा चुज गर्नुहोला। तलको पर्दैन, कार्ड नम्बरको आधारमा, माथिल्लो चाहिँ तपाईँले एकाउन्ट नम्बरको आधारमा बनाउने हो, त्यही अब चुज गर्नुहोला। चुज गरिसकेपछि एलो गरिदिनु होला। यहाँनिर एलो गरिसकेपछि अब तपाईँको यहाँनिर चाहिँ अब एकाउन्ट नम्बर भनेको छ। एकाउन्ट नम्बर तपाईँलाई थाहा छैन भने तपाईँले मोबाइल ब्याङ्किङ अब तपाईँले नम्बर दिइसकेपछि तपाईँको चाहिँ त्यो मोबाइल नम्बरमा त्यो एकाउन्ट नम्बर सहित आएको हुन्छ। तपाईँले त्यो एकाउन्ट नम्बर चाहिँ तपाईँको चाहिँ यहाँनिर चाहिँ तपाईँको मेसेजमा आएको होला। तपाईँले चाहिँ जुन नम्बर राख्नु भएको थियो त्यो मेसेजमा आएको होला। यहाँ चाहिँ सर्लक्क तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ, मेरो यहाँ चाहिँ मेसेजमा आइसकेको छ एकाउन्ट खोलेको लगभग 1-2 घन्टाभित्र। यसलाई चाहिँ सर्लक्क कपी गर्ने, कपी गरिसकेपछि अथवा कुनैमा टिपेर राख्ने, यहाँ चाहिँ एकाउन्ट नम्बरको ठाउँमा चाहिँ तपाईँले पेस्ट गरिदिने। पेस्ट गरिसकेपछि खाता नम्बर यहाँनिर देखाइसकेको छ। अब तलनिर भेरिफाई भन्ने अप्सन देखाएको छ, जस्ट यो चाहिँ भेरिफाईको अप्सनमा क्लिक गर्नुहोला। यहाँ चाहिँ तपाईँले क्लिक गरिसकेपछि यहाँ चाहिँ ओके देखाएको छ। यो ओकेको अप्सनमा तपाईँले जस्ट क्लिक गर्नुपर्ने हुन्छ। जस्ट मैले चाहिँ यहाँ चाहिँ ओकेको अप्सनमा क्लिक गर्छु। क्लिक गरिसकेपछि अब तपाईँले कुन नम्बरबाट खोल्नु भएको त्यो सिम चुज गर्नुहोला, नमस्ते एनसेल अथवा तपाईँको चाहिँ कुन नम्बरबाट त्यो चुज गर्नुहोला। त्यसपछि एरोको अप्सनमा क्लिक गर्नुहोला। यहाँ चाहिँ क्लिक गरिसकेपछि तपाईँको के हुन्छ त, मेसेज जान्छ है त। मेसेज गइसकेपछि अब तपाईँको यहाँनिर चाहिँ मेसेज जान्छ। मेसेज गइसकेपछि तपाईँले यहाँ माथितिर देख्न सक्नुहुन्छ your has been validated successfully भनेको छ। अब तपाईँले जम्मा एक स्टेप मात्रै ब्याक गर्नु होला है त, पुरै होम नगर्नु होला, एक स्टेप ब्याक गर्नु होला। ब्याक गरिसकेपछि तपाईँको अटोमेटिक कोड आउनेछ है त। जम्मै एक स्टेप ब्याक गर्नु होला है त, धेरै नगर्नु होला। त्यसपछि यहाँ चाहिँ अब यहाँ चाहिँ अटोमेटिक कोड आउँछ, यहाँ चाहिँ अटोमेटिक आइसकेको छ, देख्न सक्नुहुन्छ। अब तलनिर चाहिँ नेक्स्ट भन्ने अप्सन रहेको छ, यो नेक्स्टको अप्सनमा जस्ट क्लिक गर्नुपर्ने हुन्छ। जस्ट म यसमा क्लिक गर्छु, तपाईँले यसमा क्लिक गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ डेट अफ बर्थ राख्नुपर्ने हुन्छ, तपाईँको रियल डेट अफ बर्थ इङ्ग्लिसमा राख्नु होला यहाँनिर। अब तपाईँले यहाँ चाहिँ डेट अफ बर्थ राख्नको लागि यहाँ माथि इयर, मन्थ र डे राख्नुपर्ने हुन्छ। यहाँनिर आएर तपाईँले चाहिँ यहाँनिर चाहिँ तपाईँले आफ्नो डेट अफ बर्थ कहिले हो त्यो तपाईँले राख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो एरोमा क्लिक गर्नुहोस्। एरोमा क्लिक गरिसकेपछि अब तपाईँको इङ्ग्लिस डेट कति हो, तपाईँको नागरिकता पछाडि पनि हुन्छ अथवा तपाईँले कन्भर्ट पनि गर्न सक्नुहुन्छ गुगलमा गएर। मैले यहाँ चाहिँ डेट अफ बर्थ चाहिँ यहाँनिर चाहिँ यहाँ चाहिँ सबै राख्छु। यहाँ चाहिँ अब कति तारिक हो कति हो के सबै राख्नु होला। त्यो राखिसकेपछि तपाईँको यहाँ चाहिँ देख्न सक्नुहुन्छ न्यू पासपोर्ट भनेको छ, नयाँ पासपोर्ट राख्नुपर्ने हुन्छ। र तलनिर कन्फर्म पासपोर्ट भनेको छ, देख्न सक्नुहुन्छ। त्यही नयाँ पासपोर्टलाई यहाँ चाहिँ कन्फर्म पासपोर्टमा सेम पासपोर्ट राख्नुपर्ने हुन्छ है त। दुवै तल र माथि सेम राखिदिनु होला। मैले चाहिँ त्यो राखेर चाहिँ कन्फर्म गर्नेछु है त। सेम मैले तल र माथि राखिसकेको छु, देख्न सक्नुहुन्छ। 8 देखि 16 अङ्कसम्मको हुनुपर्ने हुन्छ तपाईँको पासपोर्ट। अब पासपोर्ट राख्दा तपाईँले सुरुमा क्यापिटल लेटर राख्नुहोला, त्यसपछि स्मल लेटर राख्नुहोला, त्यसपछि तपाईँले अङ्क राख्नुहोला, सिम्बलहरू चाहिँ प्रयोग गर्नुहोला, त्यसपछि यहाँ चाहिँ कन्फर्म गरिदिनु होला है त। कन्फर्म गरिसकेपछि तपाईँको यहाँ चाहिँ अब यो एकदमै काम लाग्छ। यहाँ चाहिँ 4 अङ्कको ट्रान्जेक्सन पिन लगाउनु पर्ने हुन्छ। जस्तो तपाईँले पैसा पठाउनुहुन्छ अथवा तपाईँले त्यो पैसा पठाउँदाखेरिको चाहिँ यो लास्टमा चाहिँ 4 अङ्कको एमपिन राख्नुपर्ने हुन्छ। त्यो एमपिन यहाँनिर चाहिँ राख्नुहोला है त। पिन नम्बर 4 अङ्कको राख्नुहोला, त्यो राख्नुहोला। जस्तो मैले चाहिँ यहाँनिर चाहिँ मेरो पिन नम्बर राख्छु। त्यो पिन नम्बर राखिसकेपछि तपाईँले यहाँनिर चाहिँ के के गर्नुपर्ने हुन्छ त नेक्स्टको अप्सनमा गएर नेक्स्ट गरिदिनु पर्ने हुन्छ। फाइनली नेक्स्ट गरिसकेको छु। अब तपाईँले यहाँ तलनिर चाहिँ स्किप फर now पनि गर्न सक्नुहुन्छ अथवा सेट फिङ्गर प्रिन्ट पनि राख्न सक्नुहुन्छ। जस्तो मैले यहाँ चाहिँ यदि तपाईँले सेट फिङ्गर प्रिन्ट पनि राख्न सक्नुहुन्छ, स्किप पनि गर्न सक्नुहुन्छ। जस्तो सेट फिङ्गर प्रिन्टमा जानुभयो भने यहाँ चाहिँ तपाईँले आफ्नो फिङ्गर प्रिन्ट पछाडि राख्नुपर्ने हुन्छ। यसरी फिङ्गर प्रिन्ट लगाउनु होला। फिङ्गर प्रिन्ट लगाइसकेपछि तपाईँको सेभ पनि हुन्छ है त। जस्तो मैले स्किप गरेँ, स्किप गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ एकाउन्ट चाहिँ सक्सेसफुल्ली क्रिएट भइसकेको छ। Congratulation, your service has been active successfully भनेको छ। अब तपाईँले त्यो यहाँ चाहिँ त्यसपछि अब तपाईँले टेक मी टु लगइन भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ चाहिँ जुन अगाडि पासवर्ड राख्नु भएको थियो त्यो पासवर्डलाई चाहिँ यहाँनिर चाहिँ राखिदिनुहोस्। त्यो राखिसकेपछि जस्तो मैले यहाँ चाहिँ कपी गरेको थिएँ त्यसलाई पेस्ट गरिदिन्छु। त्यसपछि यहाँ एरोमा क्लिक गर्नुहोस्। एरोमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ त्यो पासवर्ड चाहिँ यहाँ चाहिँ खुल्छ। जस्तो यहाँ चाहिँ देख्न सक्नुहुन्छ खुलिसकेको छ। अब लगइन सेटअप भनेको छ। यहाँ चाहिँ तपाईँले I do it later भनेर तपाईँले चाहिँ यसमा पनि क्लिक गर्न सक्नुहुन्छ। तपाईँले सेटअप नाउमा गएर सेटअप पनि गर्न सक्नुहुन्छ। तपाईँले जस्तो यहाँ चाहिँ सेटअप नाउमा गएर जानुभयो भने फिङ्गर प्रिन्ट राख्नुभयो भने तपाईँको यहाँ चाहिँ त्यही नै अप्सन देखाउनेछ है त। त्यसपछि अब तपाईँले यहाँ चाहिँ अब तपाईँले त्यस सेटअपमा जानुभयो भने चाहिँ तपाईँको चाहिँ त्यो जुन अघि 4 अङ्कको ट्रान्जेक्सन पिन राख्नुभएको त्यो राखेर कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गरिसकेपछि तपाईँको यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ फोटो अपलोड गर्नुहोस् भनेको छ। तपाईँले फोटोलाई अपलोड पनि गर्न सक्नुहुन्छ अथवा तपाईँले डाइरेक्ट चाहिँ तपाईँले चाहिँ नगर्दा पनि हुन्छ। I do it later भनेको छ। तपाईँले यसमा क्लिक गर्नुभयो भने तपाईँले चाहिँ यहाँनिर चाहिँ फाइनल्ली देख्न सक्नुहुन्छ तपाईँको यहाँ चाहिँ नबिल ब्याङ्कको मोबाइल एकाउन्ट चाहिँ क्रिएट भइसकेको छ। मोबाइल ब्याङ्किङ चाहिँ हामीले बनाइसकेका छौँ। यो तरिकाले तपाईँले मोबाइल ब्याङ्किङ चाहिँ बनाउन सक्नुहुन्छ साथीहरू। तपाईँले चाहिँ नबिल ब्याङ्कको अब तपाईँले यसबाट कारोबार गर्न सक्नुहुन्छ। सबै कुराहरू चाहिँ मैले स्टेप बाई स्टेप सिकाइसकेको छु। अहिले हाम्रो 0.00 रहेको छ। जस्तो मैले यसमा चाहिँ इसेवाबाट तपाईँले पैसा पठाउन सक्नुहुन्छ, ब्याङ्कबाट यसबाट टपअप पनि गर्न सक्नुहुन्छ, लोड पनि गर्न सक्नुहुन्छ। यसमा चाहिँ मैले इसेवाबाट चाहिँ मैले 1500 रुपियाँ पठाउँछु। जस्तो यहाँ चाहिँ कति बेला आउँछ एकैछिनमा आइहाल्छ। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मैले इसेवाबाट 1500 रुपियाँ पठाएको थिएँ, एकैछिनमा यहाँनिर चाहिँ रिसिभ भइसकेको छ। स्टेटमेन्टमा गयो भने यहाँ चाहिँ कहाँबाट पठाएको यहाँ चाहिँ सबै देखाइसक्छ साथीहरू। आजको भिडियो यति नै। मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर जोडिनु। धन्यवाद, नमस्कार।